म अझै भित्रबाट के निकाल्न खोजिरहेको छु, धेरै हन्टर खानुभयो तपाईँ, मृत्युलाई बडा नजदिकबाट हेर्नु, एउटा घटना मात्र मलाई याद छ, तपाईँ धेरै हन्टर खानुभयो, खुड्किलाहरू यसो यसो पार गर्दा गर्दा गर्दै अझ तपाईँको दुईटै छोरा छोरी राम्रो स्थानमा छन्।
दुईचोटि तीनचोटि नै हो।
ती हन्टरहरूलाई सम्झिँदाखेरि आजका युवालाई जुन सानसानो कुरोमा फ्रस्ट्रेसनमा आउँछन्, डिप्रेसनमा आउँछन्, सुसाइड गर्नेतिर लाग्छन्, हरेक कुरोमा अरूलाई दोष दिन्छन्, उनीहरूलाई मिठो सन्देश जाओस् न 2 4 5 बुलेट पोइन्टमा, यो यो गर्नुपर्छ, यो यो छुटाउनु हुँदैन। त्यो यो पोडकास्ट मार्फत हामीले कुनै राम्रो मेसेज दिन सक्यौँ भनेदेखि आजको बैठकको सार्थकता पनि हुन्छ।
सबभन्दा पहिलो कुरो के हुन्छ भने यो भनेको सङ्घर्ष हो। यो पत्रकारिता भनेको सङ्घर्षै हो। यो आनन्दको कुर्सीमा बसेर एसी कोठामा बसेर होइन, यो फिल्डमा जानुपर्छ। कुनै पनि बेला कुनै घटना दुर्घटना हुन सक्छ र तपाईँले चाहेको कतिपय घटनाहरू, तपाईँले चाहेको कतिपय रिपोर्टहरू तुरुन्तै नबन्न पनि सक्छ। त्यसको बावजुद पनि नआत्तेर सङ्घर्ष त छ, किनभने जीवन भनेकै सङ्घर्ष हो। हेर्नुहोस्, र आज तपाईँ हामी जो पनि जहाँ पुगेका छौँ पक्कै पनि तपाईँले कम मैले बढी, या मैले कम तपाईँले बढी, हामीले हन्टर खाएकै छौँ। र त्यस्तो बेलामा अब एउटा काम नहुँदाखेरि या भने कुनै समस्या आइपुग्दाखेरि एकदम अत्तालिने होइन। त्यसलाई समस्या आइसकेर अनि अहिले के देखिन्छ भने समस्या आएपछि त्यसलाई निवारण गर्नको लागि कसैले पिउने है, कसैले के गर्ने, कसैले के गर्ने, त्यो होइन। समस्या आउँछ भने त्यसको निराकरणमा चिन्ता लिनुहोस्, त्यसको निराकरणलाई लिएर चिन्तन गर्नुहोस् है, कसरी, किनभने कुनै।